अर्का भिडियो नछेक्ने गरी
पूर्व पत्रकार भएपछि यस्तै सुविधा हुँदो रहेछ कि।
यी यी भन्ने मान्छेहरू यी नाम भन्नु हुँदैन।
हल्ला कम गरिदियो,
हल्ला चाहिँ कम गरिदिनु होला।
फेरि तपाईँले उहाँ खोज्छ नि, खोइ पोलिदिनु भन्छ।
ए सर, अपने कनि एम्हरे आयल जाए न, किनका कि साउन्ड बेसी दूर से कहीं नहीं आवे। हाँ, त्यही भएर कनि जोर से बाजि
एकछिन तपाईँहरू हल्ला नगरिदिनु।
नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मिति 2082 6 29 गते दिनको 4 बजेभित्र मध्य प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि आफ्नो दाबी पेश गर्न आह्वान गरेकोमा जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी सहित 5 राजनीतिक दलका 56 जना प्रदेश सभा सदस्यहरूको समर्थनमा प्रदेश सभा सदस्य माननीय जितेन्द्र प्रसाद सोनारज्यूलाई नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको छ।
हो त। बधाई सर।
तर्फबाट, सम्पूर्ण मध्य प्रदेशको जनताको तर्फबाट सांसदहरू, छ दलका सम्पूर्ण नेताजीहरू र माननीय प्रदेश प्रमुखलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। अहिले मुख्यमन्त्री नियुक्त भइसकेपछि यसको पहिलो काम चाहिँ मन्त्री परिषद गठन हुन्छ। मन्त्री परिषद गठन गरेर भोलि नै सम्भवतः शपथ ग्रहण हुन्छ। पुरा प्रदेश अहिले एक दुई दिनमै एउटा त्योहारमै फेस्टिभ मुडमा प्रदेश गएको अवस्था छ। तसर्थ यो फेस्टिभलमा हामी भन्दा पहिले एउटा मन्त्री परिषद, सानै मन्त्री परिषद बनाएर अहिले प्रदेशको जुन भैकुमको अवस्था थियो, शून्यताको अवस्था थियो, त्यसबाट अहिले हामी निकास दिन्छौँ। र थप कामहरू जो मैले भने, प्रदेशको समृद्धिको सवाल, सुशासनको सवाल, मधेसी जनता लगायत शोषण पीडनमा रहेका जनताको उत्पीडनको सवाल, त्यसको अधिकारको सवाल, यो सबै विषयमा बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ। मुख्य विषय हो अहिले जुन शून्यताको अवस्था थियो, त्यो शून्यताको अवस्थाबाट निकास निकाल्नु र मुलुकका साथसाथै खास गरेर प्रदेशलाई सुशासनको बाटोमा डोर्याउनु हाम्रो दायित्व हो। सुशासन, सुशासन, सुशासन।
कति सदस्य मन्त्री
सानै।